नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गर्नुहोला। हामीले तपाईहरुको लागि भनेर 30,000 भन्दा धेरै भिडियो बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हालेका छौँ, जसमा हरेक कक्षाको हरेक विषयको ओल्ड क्वेसन सोलुसन, मोडल क्वेसनको सोलुसन, कन्सेप्ट बेस्ड क्वेसनको सोलुसन र च्याप्टर वाइज क्वेसनका सोलुसनहरूको भिडियो छन्। ती भिडियोहरू हेरेर तपाईहरुले आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ, आफ्नो ज्ञानलाई फराकिलो बनाउन सक्नुहुन्छ भने आफ्नो एक्जामलाई पनि राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई कृपया लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरूमाझ पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। सधैँ झैँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 4 को नेपाली विषयको यो समाजसेवी महावीर पुन भन्ने जुन हाम्रो पाठ छ त्यो पाठको व्याकरणको अभ्यास गराउन गइरहेका छौँ। यो भिडियोभन्दा अगाडि मैले एउटा समाजसेवी महावीर पुनको जीवनीको भिडियो बनाएको छु। त्यसमा हामीले त्यो पाठको शब्द अर्थ, त्यो पाठको शब्द भण्डारको अभ्यास, बोध र अभिव्यक्तिको अभ्यास, प्रश्न उत्तरहरू सबै गरेका छौँ। त्यो भिडियो तपाईहरुले हेर्नुहोला है त। ल, यो चाहिँ हाम्रो भाषिक संरचना र वर्ण विन्यास अथवा भनौँ व्याकरणको अभ्यास हो र यहाँ विशेष गरी चाहिँ आज हामीले क्रियापदको बारेमा अलिकति ज्ञान लिन्छौँ है। ल हेरौँ, पहिलो अभ्यासमा जाउँ। तल दिएको अनुच्छेदबाट क्रियापद टिपोट गर्नुहोस् भनेको छ। अब यहाँ अनुच्छेदबाट क्रियापद तपाईँले टिपेर आफ्नो कापीमा लेख्नु पर्यो। जस्तो हेरौँ है त। महावीर पुनका पिता बेलायती सैनिक थिए, माता कुशल गृहिणी थिइन्। उनको बाल्यकाल नाङ्गीमा भेडाबाख्रा चराएर बित्यो। उनले 7 कक्षासम्म गाउँकै हिमाञ्चल विद्यालयमा पढे। कक्षा 8 को पढाइ भने पर्वत जिल्लाको मल्लाजबाट पुरा गरे। उनी 8 कक्षामा पढ्दा दैनिक 4 घण्टा हिँडेर विद्यालय पुग्थे भनेर एउटा यसरी अनुच्छेद दिएको छ। अब यहाँ क्रियापद भनेको के हो भने वाक्य टुङ्ग्याउने शब्दलाई क्रियापद भनिन्छ र क्रियापद कहाँ हुन्छ? क्रियापद जहिले पनि वाक्यको अन्तिमतिर हुन्छ है। यो थिए, थिइन्, बित्यो, पढे, गरे, पुग्थे, यो भनेको के हो त? क्रियापदहरू हो। यो सबै क्रियापदहरू तपाईहरुले आफ्नो कापीमा टिप्नुहोला है त। ल हेरौँ, अब 2 नम्बरको अभ्यासमा जाउँ। उदाहरणमा दिए जस्तै गरी क्रियापदका रूप परिवर्तन गर्नुहोस् भनेको छ। अब क्रियापदको रूपहरू चाहिँ परिवर्तन गर्नु पर्यो। जस्तो भूतकाल, भविष्यतकाल, वर्तमानकाल हुन्छ नि त हैन। हो, यहाँ विभिन्न कालहरूको रूप हामीले परिवर्तन गर्नुपर्नेछ। ल हेरौँ, जस्तो बस्छ को बस्यो, खान्छको खायो है। बस्छ खान्छ भनेको वर्तमानकाल, अहिलेको समय। बस्यो खायो भने भूतकाल, अगाडि नै बस्नु अगाडि नै खानु भनेको बस्यो खायो है। त्यस्तै पढ्छ भन्ने यहाँ छ है। पढ्छको के हुन्छ होला? पढ्छको पढ्यो है। त्यस्तै भन्छको भन्यो, खेल्छको के हुन्छ? खेल्यो, हेर्छको हेर्यो, त्यस्तै जान्छको गयो। यसरी तपाईहरुले लेख्नुपर्ने हुन्छ है त। यो जुन पढ्छ, भन्छ, खेल्छ, हेर्छ, जान्छ भनेको वर्तमान कालका क्रियापदहरू हुन्। पढ्यो, भन्यो, खेल्यो, हेर्यो, गयो भनेको भूतकालका क्रियापदहरू हुन् है त। भूतकाल भनेको चाहिँ बितेको समय जनाउने शब्दहरूलाई, बितेको समय जनाउने क्रियापदहरूलाई भूतकाल भनेर भनिन्छ है। त्यस्तै वर्तमानकाल भनेको अहिलेको समय जनाउने जुन वाक्यहरू छ तिनीहरूलाई वर्तमानकाल भनेर भनिन्छ। ल हेरौँ, अब 3 नम्बरमा जाउँ। 3 नम्बरको अभ्यासमा के छ भने भाइ बहिनीहरू पढौँ है त। समाजसेवी महावीर पुन पाठको चौथो अनुच्छेदबाट बितेको समय जनाउने क्रियापद प्रयोग भएका कुनै 3 वाक्य टिपोट गर्नुहोस् भनेको छ। अब यो हाम्रो पाठको चौथो अनुच्छेद है, समाजसेवी महावीर पुनको चौथो अनुच्छेदबाट बितेको समय बुझाउने क्रियापद भएको तीनवटा चाहिँ हामीले वाक्यहरू टिप्नु पर्नेछ है। त्यो टिपोट गरेर लेख्नु पर्नेछ है।
ल हेरौँ, चौथो अनुच्छेद भनेको पहिलो, दोस्रो, तेस्रो, चौथो। ल यो अनुच्छेद हो है त। ल हेरौँ, उनले साथीको सल्लाहमा अमेरिका गई उच्च शिक्षा अध्ययन गर्ने निधो गरे। यो भनेको पनि भूतकालको क्रियापद हो, बितेको समयको क्रियापद हो, गरे भने है। त्यही भएर यो एउटा तपाईहरुले वाक्य टिप्नुहोस्। त्यस्तै अर्को हेरौँ, उनलाई अमेरिकाको नेब्रास्का विश्वविद्यालयले विज्ञान शिक्षा पढ्न सुरुमा केही छात्रवृत्ति प्रदान गर्यो। यो पनि भूतकालको वाक्य हो। गर्यो भनेको चाहिँ के हो त? भूतकालको क्रियापद हो है। अर्को हेरौँ, उनले खुब मेहनत गरेर पढ्न थाले। यो पनि बितेको समय जनाउने वाक्य हो। यहाँ थाले भनेको चाहिँ क्रियापद, भूतकालको क्रियापद, बितेको समय जनाउने क्रियापद हो है। यसरी तीनवटा वाक्य हामीले हेऱ्यौँ। अरू पनि वाक्यहरू छन्, त्यो अरू पनि वाक्यहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल मैले यो मेटाइदिएँ। त यी वाक्यहरू तपाईँहरूले टिपोट गर्नुहोस्, आफ्नो कापीमा सारेर आफ्नो शिक्षकलाई देखाउनुहोला। अब हामी अर्को प्रश्नमा जाउँ, अर्को अभ्यासमा। 4 नम्बरको अभ्यास छ, हेर्नुहोस्। गएँ, बसे, पढे, खेले, फर्के क्रियापदको प्रयोग गरी एक एक वाक्य बनाउनुहोस् भनेको छ है। अब यी क्रियापदहरू छन् पाँचवटा, यसको प्रयोग गरेर वाक्यहरू बनाउनु पर्यो है एक एकवटा। ल जस्तो गएको के वाक्य बनाउन सकिन्छ? म हिजो पोखरा गएँ, हो यसरी वाक्य बनाउन सकिन्छ है। बसे, अब बसेको के हुन्छ? खाना खाएर, म खाना खाएर पढ्न बसेँ, हो यसरी वाक्य बनाउन सकियो। अर्को जाउँ, पढे, मैले नेपाली पुस्तकको सबै पाठ पढे, सबै पाठ पढे, यसरी वाक्य बनाउन सक्नुहुन्छ है। अर्को खेले, मैले चौरमा गएर फुटबल खेले, फुटबल खेले। फर्के भन्ने अर्को शब्द छ है, यो क्रियापद छ। अब फर्केको हामीले के बनाउन सकिन्छ भन्दा म घरबाट विद्यालयतर्फ फर्के, यसरी तपाईहरुले वाक्यहरू बनाउन सक्नुहुन्छ। ठिक छ। ल यो वाक्यहरू तपाईहरुले कपीमा टिपोट गर्नुहोस् अथवा यस्तै अरू वाक्यहरू तपाईहरुले बनाउन सक्नुहुन्छ है त। ल अब जाउँ अर्को 5 नम्बरको अन्तिम अभ्यास छ है व्याकरणको। तल दिएका शब्द पाठ हेरी शुद्ध गरी लेख्नुहोस् भनेको छ। पाठ हेरेर शुद्ध गरेर लेख्नु पर्यो है, यो अशुद्ध दिएको छ, यसलाई मिलाएर लेख्नुपर्छ। यहाँ हेर्नुहोस्, कृष्ण भन्ने शब्द छ, कृष्ण। अब यसलाई शुद्ध गरेर लेख्दाखेरि के हुन्छ होला त? क्रि आदि पेट चिरेको स अनि अण, कृष्ण, यसरी है। अर्को हेरौँ, कुशल भन्ने शब्द छ। कुशल कसरी लेखिन्छ? कु मोटो स अनि ल, कुशल है। अर्को शब्द साइन्स भनेको छ है। साइन्स भनेको खासमा नेपालीमा के हो? नेपालीमा चाहिँ विज्ञान हो, तर यसलाई सच्याएर लेख्दाखेरि कसरी लेखिन्छ? साइन्स। ल अर्कोमा जाउँ, मानिस भन्ने शब्द छ है। यहाँ के छ? मानिस भन्ने शब्द छ। मानिसलाई कसरी लेखिन्छ? मानिस, पातलो स लेख्नुपर्छ है। अर्कोमा जाउँ, सूचना। सूचना कसरी लेखिन्छ? पातलो स, सूचना है। अर्को हेरौँ, सोच। सोच भनेको छ है, मान्छेको सोच कसरी लेखिन्छ? सोच, पातलो स, सोच है।
अनि अन्तिम एउटा शब्द छ किसान। किसानलाई कसरी लेख्ने? किसानलाई यसरी लेख्नु पर्यो, किसान, किसान है। ल, तपाईहरुलाई यो प्रश्नबाट चाहिँ मोटो स, पेट चिरेको स र पातलो स है, तालव्य स, मूर्धन्य स र दन्त्य स को बारेमा बुझाउन खोजिएको। कुन कुन ठाउँमा चाहिँ मोटो स हुँदो रहेछ, कुन कुन ठाउँमा पातलो स हुन्छ, कुन कुन ठाउँमा पेट चिरेको स हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो, ठिक छ। र यो सँगसँगै हाम्रो यो समाजसेवी महावीर पुन भन्ने पाठको व्याकरणको अभ्यास पनि सबै सकिसकेको छ। तपाईहरुलाई चाहिँ यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला। र तपाईहरुले केही कुरा बुझ्नुभएको छैन, जान्नुभएको छैन अथवा केही कुराहरू सोध्न मन लागेको छ भने हाम्रो यो नम्बर 9849595895, 9845959895 हो। यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा म्यासेज गर्नुहोला। अथवा तपाईहरुलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने पनि यो नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। जस्तो तपाईलाई क्लास 4 को नेपालीको भिडियो चाहियो भने सर मलाई क्लास 4 को नेपालीको सबै भिडियो पठाइदिनु अथवा सर मलाई क्लास 4 को म्याथको सबै भिडियो पठाइदिनु भनेर यसरी यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा म्यासेज गर्नुहोस्। हामीसँग भएका सबै भिडियोहरू हामी तपाईलाई पठाइदिन्छौँ। त्यो भिडियोहरूको तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। त्यस्तै गरिकन हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले 30,000 भन्दा धेरै भिडियोहरू हालेका छौँ है। कक्षा 1 देखि मास्टरसम्मका सबै विषयका सबै च्याप्टरहरूको चाहिँ old question solution, model question solution, concept based क्वेसनका solution, साथसाथै च्याप्टरै पछिका पाठै पछिका क्वेसनका सोल्युसन्सहरूको भिडियो बनाएर हालेका छौँ। ती भिडियो हेरेर तपाईहरुले आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ, नलेजलाई बढाउन सक्नुहुन्छ, एक्जाम राम्रो गर्न सक्नुहुन्छ है। अनि त्यस्तै गरिकन फेसबुक, टिकटक पनि तपाईले चलाउनुहुन्छ होला। फेसबुकमा, टिकटकमा, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ, ग्रुपहरू छ। हो, त्यो ग्रुपहरूमा जोइन भएर त्यहाँ भएका विभिन्न रमाइला रमाइला भिडियोहरू, पाठ पढाएका भिडियोहरू हेर्नुहोला। त्यस्तै गरिकन यो हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरूको माझमा पुर्याइदिनु होला भनेर म अनुरोध गर्दछु। र तपाईहरुले आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूको साथ र सहयोग यसरी नै रहिरहोस्। हजुरहरूको मायाले गर्दाखेरि नै अहिले हामी यो अवस्थासम्म आइसकेका छौँ र तपाईहरुलाई चाहिने खालके, तपाईहरुलाई फलदायी हुने खालके नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू हामी लिएर आइराख्ने बाचाका साथ म आज बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।